सिंहदरबार सहित देशभरका प्रशासनिक भवनहरू ध्वस्त भई पुनर्निर्माणमा अरबौं रकम आवश्यक परेको अवस्थामा अर्घाखाँचीका किसान तुलसीराम अधिकारीले 1,00,100 रुपियाँ देशलाई सहयोग गरेका छन्। टिमुर, अकबरे खुर्सानी जस्ता तरकारी खेती गरेर सङ्कलन गरेको रकम उनले सोमबार जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा बुझाए। सिंहदरबार जलेपछि मलाई निन्द्रा लागेन। यो पैसाले सिंहदरबार बनाउन थोरै भए पनि सहयोग हुनेछ। म बनाउँछु मेरो सिंहदरबार भन्ने अठोट सबैले लिनुपर्दछ र साथ दिनुपर्छ। मेरो आस्था जलेको छ, मेरो घर जल्दा फरक पर्दैन थियो होला, बरु यति धेरै पिर पर्दैन थियो होला। म पनि नेपाली नागरिक भएको नाताले अब यो अभियान चलाउनु पर्दछ भन्ने लाग्यो, उनले भने। फेरि यस्तो नहोस्, म बनाउँछु सिंहदरबार, म बनाउँछु मेरो देश, हामी बनाउँछौँ हाम्रो देश लेखिएको ब्यानरसहित जिल्ला प्रशासन पुगेका अधिकारीले भने, यो सहयोग भाइरल हुनका लागि नभई श्रद्धा र आत्मशान्तिका लागि गरिएको हो।
मेरो आस्था सबै जल्दैछ र सम्झना भन्दाखेरि बरु मेरो घर जल्दा फरक पर्दैन थियो होला, ठिक, तर मेरो देश जल्दैछ लाग्यो। म के गरेको के गरेर भने अलिकति त्यो घाइतेहरूलाई हुन्छ कि म त्यति सिंहदरबार फेरि बनाउँदाखेरि इँटा हुन्छ कि म नेपाली नागरिकता भएको नाताले गर्दाखेरि है म मेरो तर्फबाट के गर्छु कि मेरो के अरे आत्मशान्तिको लागि भनेर भन्नलाई भनेको यसो चाहिँ गरेँ भनेर भने यसो हुन्छ होला, के अरे यसो गरेँ भने के आत्मशान्ति मेरो काहीँ केही होस् त्यस्तो चाहिँ भनेको के अरे म काहीँ विज्ञापनमा जाउँ केहीमा जाउँ मेरो नाम आओस् भनेर भने खालि आत्मशान्ति त्यसो गरेँ भने अलिकति शान्त हुन्छु, म सुत्न सक्छु कि भनेर मात्रै हो। योभन्दा माथि मेरो अरू कुनै के अरे स्वार्थ कुनै र अर्को पनि होइन। खालि म यति गरिसकेपछि चाहिँ भनेको यो चाहिँ के अरे सिंहदरबारको श्राद्ध गरे जस्तो अथवा चाहिँ मैले केही गरेँ होला भन्ने अनुभूति गर्नको लागि मैले यसो गरेँ हो। मलाई त्यस्तो ठुलो आकाङ्क्षा पनि छैन, म त्यस्तो भाइरल हुनलाई पनि होइन। मलाई त्यसो गरौँ भन्दाखेरि म कुन प्रक्रियाबाट जाँदाखेरि ठिक होला त, अब त्यत्तिकै गरेर हाल्दा पनि कता के हुन्छ भने हिजो आएर म सिपी सरसँग कुरो गरेर जान्थेँ, यसो गर्नुहोस् भनेर भने सल्लाह दिएअनुसार आज म यसो गर्न आएको हो। अनि यसो गर्दाखेरि पनि यहाँहरूले जम्मा भइदिएर पत्रकार बन्धुहरूलाई पनि म हार्दिक हार्दिक यहाँहरू राष्ट्रको चौथो आँखा यसरी उपस्थित हुनु भएर यो एउटा सानो सानो भन्दा पनि एउटा चेतनाको अभियान मैले सुरु गरेको छु, यसलाई साथ दिनु होला।
कति?
1,00,100 रुपियाँ जम्मा गरेको छु।
यसको स्रोत के हो भन्दा नि के भन्नुहुन्छ तपाईँलाई?
यसको स्रोत त म कृषक हो।
तपाईँ पेसाले के
अकबरे खोर्सानी बेच्छु, के अरे टिमुर बेच्छु, काँक्रा बेच्छु, फर्सी बेच्छु। मेरो स्रोत भनेको म के अरे शुद्ध कृषक हो।